म चहकमान आङबुङ लिम्बू र म यो आम्बुङ साम्दाङ्वा समाज सेवाको सचिव हुँ र म यो आजको यस हामीले जुन क्लबको तर्फबाट हामीले यो साउन्ड सिस्टम धेरै कठोरका साथ, धेरै सङ्घर्षका साथ जोडजाम गरेका छौँ। देश विदेशमा रहनुहुने सहयोगी महानुभावहरूलाई हाम्रो यस आम्बुङ साम्दाङ्वा समाज सेवाले साथै यस गाउँमा साबिक आम्बुङ 5 र 6 म्याङलुङ 8 का सहयोगी महानुभाव साथै देश विदेशमा रहनुहुने सम्पूर्ण देश विदेशमा रहेर हामीलाई सहयोग गर्नुहुने, यो सामान खरिद गर्नमा आर्थिक सहयोग टेवा पुर्याउने महानुभावहरूलाई यस हाम्रो आम्बुङ साम्दाङ्वा समाज सेवाको तर्फबाट उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। र यस रिबन कार्यक्रम काट्नको लागि सर्वप्रथम कार्यक्रमको जुनसुकै कार्यक्रम गर्दाखेरि एकजना सभापतिको आवश्यकता पर्छ। यसै कारणले गर्दा
अनौपचारिक।
अनौपचारिक कार्यक्रम रहेको छ र पहिले रिबनै काट्नु र रिबन काट्नको लागि यसै म्याङलुङ नगरपालिका वडा नम्बर 8 का वडा सदस्य देवीबहादुर आङबुङ लिम्बू र साथै वयोवृद्ध भक्ति भूपू शिक्षक भक्ति प्रसाद आङबुङज्यूहरूलाई दुवैजनालाई यस रिबन काट्नको लागि उहाँहरूलाई सरिक भइदिन न हार्दिक अनुरोध गर्दछु।
तपाईँले यसो गरिदिनु ल, यहाँ यसो गरिदिनु, यता अलि अगाडि एकछिन
ल दुईजना
बिचमा है बढी बिचमा बिचमा बिचमा।
फोटो खिच्ने, यहाँ फोटो भिडियो गरौँ है, फोटोहरू पनि ओके भनेपछि मात्र काट्नु ल।
भिडियो
रेडी भएर ओके भन्दा भन्दा काट्नु। फोटोहरू छ भने
समात्नु मात्रै बढीबाले नि समातेर बिचमा
समाति मात्रै दिनु, एकछिन अहिले नकाट्नु है, एकछिन नकाट्ने।
एकछिन यहाँ भयो भनेपछि
हाम्रो लाइभ पनि भइरहेछ।
लाइट क्यामेरा एक्सन
ल गाइस रेडी,
भयो।
1 2
3।
ल ल नरिवल नरिवल ताली ताली ल ए ल हुन्छ ल ल ल ल ल
3।
धन्यवाद। यस हाम्रो साउन्ड सिस्टमको अनौपचारिक कार्यक्रममा रिबन काट्ने कार्यक्रम भएको छ र यस पश्चात यसै संस्थामा रहेर मेन भूमिका निर्वाह गर्नुहुने यस संस्थाका सल्लाहकार, प्रमुख सल्लाहकार केशरजङ आङबुङ लिम्बूज्यूलाई केही दुई चार शब्द बोलिदिन न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो आङबुङ साम्दाङ्वा समाजसेवा क्लबका सचिवज्यू र यहाँ हामीहरूलाई मलाई लाग्छ कि जुन हाम्रो
छोट्यौँ यतापट्टि उभिनु नि त्यो सहयोगीवालाहरू पछि हामी अर्को कार्यक्रममा भन्नेछौँ भन्नु है, किनभने यो भिडियोबाट होइन सहयोगी पैसा उठेको हुन्छ नि त।
2082 सालको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा
पछि हामी एउटा कार्यक्रममा ल्याउने भनेर भन्नुपर्छ, जानकारी सहित लिस्ट सहित नाम नेम लिस्ट सहित हामी कार्यक्रममा अन्तिममा चाहिँ
आम्बुङ साम्दाङ्वा क्लबले आयोजना गरी जुन यो हाम्रो वाद्यवादन चाहिँ यहाँ हाम्रा म्याङलुङ 8 साबिक आम्बुङ 5 र 6 का सम्पूर्ण बसोबास गर्ने दाजुभाइ दिदीबहिनी तथा बुबा आमाहरूलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु।
लाइभ कस्तो आइरहेछ र त्यसो म हेर्नु तेरोमा आइरहेछ, मोबाइलबाट हेर्नु
उहाँहरूको सहयोगमा र देश विदेशमा रहेका दाजुभाइहरूको सहयोगमा हामीले यो डिजे अर्थात् यो बाजा वाद्यवादन यसलाई यो वाद्यवादनलाई हामीहरूले
छोटो छोटो हान न, छोटो छोटो। क्यामेरा कहाँ छ? यो लाइभ कहाँबाट चलिरहेछ? प्ले गरौँ त, प्ले नि हानौँ। अड्किरहेको छ क्या?
जुन सफलताका साथ साम्दाङ्वा आम्बुङ साम्दाङ्वा क्लबले जोडजाम गरेको जानकारी गराउन चाहन्छु।
छैन होला, छैन। त्यहाँबाट लसो लसो त्यहाँ नलामे।
र योभन्दा पहिला धेरै दुःख थियो, धेरै गाह्रो थियो र यो संस्थाले
चढाइएन नि त कान्छा।
अलिअलि
भर्खर कदम सार्दैछ र भावी दिनमा
त्यो सुनिरहेको छ नि त, यो नेचुरल सुनिरहेको छ नि त।
म के भन्न चाहन्छु भने आम्बुङ साम्दाङ्वा समाज सेवा क्लबलाई यस्ता कामहरू अझ विरतका साथ अगाडि बढाई गाउँघर छरछिमेक टोलमा चाहिँ आफ्नो चिनारी राख्नुहुन्छ भन्दै र यो आम्बुङ साबिक म्याङलुङ 8 आम्बुङ 5 र साबिक 5 र 6 का सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु।
यता हान मजाले।
हस् त, धन्यवाद।
ल ताली, ल
धन्यवाद केशरजङ आङबुङ लिम्बूज्यू, उहाँले दुई शब्द मन्तव्य गरेर बोलेर गइसक्नु भएको छ। अब यसै भाइले दुई चार शब्द बोल्नेमा यस आम्बुङ साम्दाङ्वा समाज सेवाका कोषाध्यक्ष गिरिराज आङबुङ लिम्बूज्यूलाई केही छोटो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
छोटो बोल्नु न।
ठिक छ, म अलिकति भन्छु, त्यो कन्टेन्ट काट्दै
क्लिप भाइरल गर्नु भनेको बुढा हुन्छ नि।
धन्यवाद। नमस्कार सेवाहरू सबैजनालाई, विशेष गरी आम्बुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा आम्बुङ साम्दाङ्वा समाज सेवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई विशेष गरी धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ। यसै क्लबको कोषाध्यक्षको नाताले म के भन्न चाहन्छु भने यस 2082 सालको दीपावलीको अवसरमा हामीले देउसी भैलो कार्यक्रम गरेर तपाईँहरू समक्ष हामीले सम्पूर्ण गाउँघरबाट
अध्यक्ष नभए उहाँको अनुमति लिएर आउने होइन, किन त होइन मलाई के भन्नुपर्छ
देउसी भैलो कार्यक्रमले उठेको
अनि यहाँनिर औपचारिक भयो कि
ए अँ ए अँ
रकमहरू उठाएर साथै
त्यही त प्रेम छैन नि त नि,
ए अँ
देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको छ।
अनौपचारिक भयो नि त यो त कार्यक्रम।
हाम्रो देश विदेशबाट दाजुभाइहरूले, विशेष गरी देश विदेशमा रहने दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै यस्तै त्यही रकमले हामीले आज यो साउन्ड सिस्टम डिजेलाई धेरै सङ्घर्षका साथ हामीले ल्याएर आज हाम्रो उद्घाटन कार्यक्रम गरेका छौँ।
यस्तै
र आउँदा दिनहरूमा पनि तपाईँहरूको सहयोग सपोर्टको अपेक्षा राख्दै आउँदा दिनहरूमा पनि हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हामी के भन्नु त्यसमा चाहिँ मारौँ होला होइन, सक्यो
ल हुन्छ, ल भयो भयो हुन्छ, ल ल
त्यो भन्दा भन्दा अड्क्यो।
अब बढी
धन्यवाद भन्नु न।
होइन ऊ हौ
म अन्तिममा भनौँला नि।
बोल न, अन्तिममा तँले
अन्तिममा त
ल ल
हामी धन्यवाद दिन चाहन्छौँ भन्नुपर्दैछ।
धन्यवाद गिरी संस्थाका कोषाध्यक्ष गिरिराज आङबुङले दुई चार शब्द व्यक्त गरेर गइसक्नु भएको छ।
तुम्बा यहाँ नहल्लाउनु है तुम्बा, खिच्दैछ त्यहाँबाट।
यस्तै गरी यस संस्थाप्रति केही दुई चार शब्द बोल्नु हुनको लागि यसै संस्थाका सदस्य श्री लक्ष्मण कटुवालज्यूलाई पनि यस अगाडि आएर केही शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ गर
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आम्बुङ साम्दाङ्वा समाज सेवा क्लबका सचिव जगमान लिम्बूज्यूलाई। मलाई पनि यस ठाउँमा आएर दुई शब्द बोल्न दिनुभएकोमा म उहाँहरूलाई न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र यसै गरी हाम्रो धेरै समयको
मेहनत।
मेहनतले गर्दा आज यो साउन्ड सिस्टम यहाँसम्म ल्याएर उद्घाटन गर्नु पाउँदा म भित्रैबाटै धेरै खुसी भएको छु। र जति पनि यो साउन्ड सिस्टमलाई यस ठाउँमा रहेर देश विदेश बाहिरबाट जति पनि दाजुभाइहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको साथ सहयोगले गर्दा नै आज हामीले यो साउन्ड सिस्टम ल्याएर उद्घाटन गर्न पाएका छौँ। हजुरहरूको आउँदा दिनहरू पनि उन्नति प्रगतिमा बितोस्। र यसै गरी यहाँ सम्पूर्ण हाम्रो आम्बुङ साम्दाङ्वा समाज सेवा क्लबका सम्पूर्ण टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसका साथसाथै यहाँभन्दा अघि पनि हाम्रा अग्रजहरूले धेरै कुरा भन्नुभएको छ र म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद।
लक्ष्मण कटुवालज्यू, उहाँले केही शब्द बोलेर गइसक्नु भएको छ र सम्पूर्ण देश विदेशमा रहनुहुने देशवासी मित्रहरूमा म के जानकारी गराउन चाहन्छु भने यो हाम्रो मङ्सिर 11 गते हाम्रो तत्काल मिटिङ बस्दैछ। त्यसमा सबै यहाँनिर साबिक आम्बुङ 5, 6 र देश विदेशमा रहनुहुने महानुभावहरूले जति पनि साथ सहयोग गर्नुभएको छ, क्रमशः उहाँहरूको डिटेल हामीले पढेर सुनाउनेछौँ र तपाईँहरूलाई युट्युब विभिन्न सञ्चार माध्यमबाट तपाईँहरूलाई जानकारी गराउने भन्दै र फ्ल्याग बोर्डमा देखाउने नाम लिस्ट गरेरै देखाउने भन्ने हामीले गरेका छौँ, त्यो तयारीमा छौँ। र भन्दै म यसै अन्तिम चरणमा बोलिदिनु हुन म्याङलुङ नगरपालिका वडा नम्बर 8 का वडा सदस्य श्री देवी बहादुर आङबुङ लिम्बूज्यूलाई केही शब्द मन्तव्य व्यक्त गरिदिनु न भन्दै म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सुम्बा हेर्दै
धन्यवाद सञ्चालकज्यू।
बानी
यो हाम्रो यो तेह्रथुम म्याङलुङ हाम्रो नगरपालिका 8 साबिकी 5 का हाम्रो आम्बुङ साम्दाङ्वा क्लब साबिक 5 को र 6 को साबिकी 2 वार्डको म्याङलुङ 8 को हाम्रो आम्बुङ साम्दाङ्वा क्लबको हामीले यहाँ गाउँघर दाजुभाइ इष्टमित्र र देश विदेशमा भएका भाइ भतिजाबाट सरसहयोगबाट हामीहरूलाई जे उहाँबाट पनि हामीहरूलाई केही पठाइदिनु भएको छ रकमहरू र हामीहरूलाई धेरै खुसी लागेको छ।
यस्तो नजिक नजिक।
यस्तै प्रगति हुँदै जाओस् र हाम्रा जे होस् क्लबको समितिहरू र आयोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यस्तो प्रगति हुँदै जाओस्, बढ्दै जाओस्। सरसामानहरू यति मात्रै होइन, फेरि पनि हाम्रो सल्लाहबाट के जोड्नु पर्ने हो, कसरी गर्नुपर्ने हो, अझै पनि हामीहरूले फेरि जोड्नु परोस् र हाम्रा सामानहरू जति हो यहाँ सबैले चलाउँदा गाउँघरमा होसियार साथ चलाउँ भन्दै यो दुई शब्द।
र अन्तिममा जानकारी दिनु भयो, फुटबल पनि हाम्रो यो कहिले हुन्छ अलिकति जानकारी छोटै छोटो होइन, कहिले फुटबलको छोटो जानकारी गराउनु न। मङ्सिरमा फुटबलको
र हाम्रो आम्बुङ 5 र 6 को यहाँ बिचको ग्राउन्डमा मङ्सिर 18 गतेदेखि खेलाउने भएको हुँदाखेरि सबैलाई यो जानकारी गराउँदै यो दुई शब्द यहीँ राख्दछु।
फुटबल खेल्नका लागि
धन्यवाद।
ल हाम्रो मङ्सिर 19 गतेदेखि चाहिँ हाम्रो आम्बुङ खेल मैदानमा फुटबल प्रतियोगिता चासोक्तङ नामको अवसरमा हुँदैछ।
के खेलाउने खेलाउने नि। चासक तङनामको पावन अवसरमा आम्बुङ साम्दाङ्वा समाज क्लबले चाहिँ आयोजना गरिरहेको फुटबल 19 गतेबाट सुरु हुन गइरहेको छ भनेर भन्नु।
ल ल यस हुन्छ हुन्छ ल हुन्छ।